बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लाममा कसैलाई दुःख दिनु निषेध गरिएको छ, हराम कार्यहरूमध्ये हो कसैलाई पनि दुःख दिनु। अब्दुल्ला इब्ने अम्र बिन आस रदियल्लाहु अन्हुमाको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल मुस्लिमु मन सलिम अल मुस्लिमुन मिन लिसानि व यदिहि वल मुहाजिर मन हजरा मा नहल्लाहु अन्ह। बुखारी र मुस्लिमको यो हदीस कि मुस्लिम व्यक्ति त्यो हो, वास्तविकमा मुसलमान त्यो हो कि जसको जिब्रो अर्थात् बोली वचन र हात अर्थात् त्यसको कर्मबाट अन्य मुस्लिमहरू सुरक्षित रहून्। भन्नाले त्यो मुस्लिम त्यो हो कि जसले आफ्नो बोली आफ्नो कर्मबाट कसैलाई कुनै प्रकारको दुःख दिँदैन, अन्य मानिसहरू अन्य मुस्लिमहरू यसको कर्म र कथनबाट सुरक्षित हुन्छन्, गाली गलौच गर्दैन भनेर कुनै यस्तो शब्द जुन भन्नाले अरूलाई दुःख हुन्छ त्यस्तो शब्द भन्दैन त्यो व्यक्ति, यस्तो कर्म जुन कार्य गर्नाले अरू कसैलाई दुःख हुन्छ त्यस्तो कर्म गर्दैन, त्यो वास्तविकमा मुस्लिम हो, त्यो वास्तविकमा मुस्लिम हो। र भन्नुभयो वल मुहाजिरु मन हजरा मा नहल्लाहु अन्ह, वास्तविकमा त्यागी त्यो हो कि जसले अल्लाहले हराम गरिएका कार्यहरूलाई त्याग गर्छ। अल्लाहले जुन कार्यहरू गर्न हराम गर्नुभएको छ ती कार्यहरूलाई योले त्याग गर्छ भने वास्तविकमा मुहाजिर त्यो हो, अर्थात् त्यागी त्यो हो। अल्लाह हामी सबैलाई वास्तविक र सच्चा एउटा मुस्लिम बन्ने साहस र तौफिक प्रदान गरून्। हामीलाई आफ्नो समाजमा चाहिँ यस्तो उच्च नैतिक अपनाउने साहस देऊन् जसमा चाहिँ हरेकको सम्मान होस्, कसैलाई कुनै प्रकारको अपमान नहोस् र कसैलाई दुःख नहोस्। अल्लाह हामी सबैलाई यस कुराको साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।